सम्पूर्णमा नमस्कार। मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले कृषि क्षेत्रसँग सम्बन्धित सामान्य ज्ञानका महत्त्वपूर्ण प्रश्नहरू समावेश गरेर एउटा भिडियो ल्याएर आइसकेको छु। तपाईहरू शाखा अधिकृत, नायब सुब्बा, खरिदार अथवा लोकसेवाको जुनसुकै परीक्षाको तयारीको क्रममा रहनु भएको छ भने सो तयारीलाई सहयोग पुग्ने उद्देश्यले मैले विभिन्न भिडियोहरू मेरो युट्युब च्यानलमा उपलब्ध अथवा अपलोड गर्दै आइरहेको छु। अब लागौँ आजको पहिलो प्रश्नमा, नेपालको अर्थव्यवस्थाको मुख्य आधार के रहेको छ? यसको उत्तर हो कृषि। प्रश्न नम्बर 2 मा रहेको छ, हाल जीडीपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? तपाईहरूले कृषि क्षेत्रको योगदान भन्ने बित्तिकै उद्योग र सेवा क्षेत्रको पनि पढ्न नबिर्सिनुहोला। 24.1% कृषिको रहेको छ भने उद्योगको 13% र सेवा क्षेत्रको चाहिँ 62% रहेको छ। त्यसै गरी अर्को प्रश्न छ, हाल कृषि क्षेत्रको वृद्धि दर कति प्रतिशत रहेको छ त? कृषि क्षेत्रको चाहिँ 3.25% रहेको छ भने गैर कृषि क्षेत्रको चाहिँ 3.5% रहेको छ। प्रश्न नम्बर 4, कृषि पेसामा प्रत्यक्ष रूपमा नेपालको कति प्रतिशत जनसङ्ख्या संलग्न छन्? अप्रत्यक्ष रूपमा करिब 80% जनसङ्ख्या कृषिमा संलग्न रहेका छन् भने प्रत्यक्ष रूपमा चाहिँ 60.4% जनसङ्ख्या कृषि पेसामा आबद्ध रहेको तथ्याङ्क छ। प्रश्न नम्बर 5 तर्फ लागौँ। कृषि योग्य भूमि चाहिँ कुल जमिनको 17.97% रहेको छ भने कुल कति प्रतिशतमा खेती गरिएको छ त? 17.97% कृषियोग्य भूमिमध्ये करिब 18%मा मात्रै खेती गरिएको छ। यसैसँग अर्को प्रश्न छ, 18% खेती गरिएको भूभागमध्ये कति प्रतिशतमा सिँचाइ सुविधा पुगेको छ त? हाम्रो चाहिँ 18% मात्र, जुन 17.97% जमिन खेतीयोग्य छ त्यसमध्ये 18% खेती गरिएको छ र 18% मध्ये चाहिँ 66%मा मात्रै सिँचाइ पुगेको छ। प्रश्न नम्बर 7 तर्फ लागौँ। नेपालको प्रमुख खाद्यान्न बाली चाहिँ धान, मकै, गहुँ, कोदो, जौ। तपाईहरूले 5वटा कण्ठ गर्नुपर्ने हुन्छ, धान, मकै, गहुँ, कोदो, जौ। त्यसै गरी अमेरिकाको चाहिँ मकै अमेरिकामा धेरै फल्छ, फ्रान्समा गहुँ फल्छ भने चीनमा चाहिँ धान बढी उत्पादन हुन्छ। अर्को प्रश्न रहेको छ, नेपाल कृषि अनुसन्धान परिषद, तपाईहरूले सधैँ सुनिरहने नार्क भन्ने एउटा नाम छ, यसको स्थापना चाहिँ कहिले भएको हो त? नार्कको स्थापना चाहिँ विक्रम सम्वत 2051 सालमा नार्कको स्थापना भएको थियो। अर्को प्रश्नमा लागौँ, नेपालले विभिन्न कृषिसँग सम्बन्धित विभिन्न नीतिहरू अवलम्बन गरेको छ, जसमा चिया नीति 2057, मल नीति 58, 60मा कफी, त्यसै गरी 61मा कृषि, दुग्ध विकास 64, जलवायु परिवर्तन 67, त्यसै गरी वन नीति 71, वाणिज्य नीति 72, कृषि वन नीति चाहिँ 2076, त्यसै गरी स्वस्थ रणनीति 2076 लगायत थुप्रै नीतिहरू छन्। यसको पनि हजुरले ख्याल गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 9 मा लागौँ, नेपालको कृषि व्यवसाय केमा निर्भर रहेको छ त? यसको सजिलो छ, यसको उत्तर चाहिँ नेपालको कृषि व्यवसाय चाहिँ खास गरी मौसममा निर्भर रहेको छ। प्रश्न नम्बर 10, नेपालमा चिया खेती विक्रम सम्वत 1920मा इलामबाट भएको मानिन्छ अथवा इलामबाट भएको हो भने कफी खेतीको सुरुवात चाहिँ कुन जिल्लाबाट कहिले सुरु भएको हो? यसको उत्तर रहेको छ 2011 साल गुल्मीको आँपचौरबाट। गुल्मीको आँपचौरबाट चाहिँ कफी खेतीको सुरुवात भएको हो। गुल्मीलाई कफी खेतीका लागि प्रसिद्ध जिल्ला मानिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा चिया दिवस वैशाख 15 गते मनाइन्छ भने कफी दिवस चाहिँ मङ्सिर 1 गते मनाइन्छ। त्यसै गरी कृषिसँग सम्बन्धित धान दिवस असार 15मा मनाउने गरिन्छ। प्रश्न नम्बर 12 मा रहेको छ, कृषिमा आधारित मुलुकहरूमा प्रति व्यक्ति कृषियोग्य भूमि कति निर्धारण गरिएको छ? यसको उत्तर रहेको छ 0.19 हेक्टर। प्रश्न नम्बर 13 मा रहेको छ, विश्वको पहिलो नगदे बाली चियालाई मानिन्छ भने पहिलो अन्न बाली चाहिँ कुनलाई मानिन्छ? पहिलो नगदे बाली चाहिँ चिया हो भने अन्न बाली चाहिँ भटमास हो। यसलाई चाहिँ कहिलेकाहीँ खाद्य बाली भनेर सोध्न सक्छ, यसकारण मैले चाहिँ खाद्य बाली लेखेको छु। प्रश्न नम्बर 14 मा रहेको छ, नेपालमा प्रमुख औद्योगिक बालीहरू जस्तै सनपाट, उखु, सुर्ती हुन् भने तेलहन बालीमा चाहिँ कुन कुन बाली पर्दछन्? तेलहन बाली अन्तर्गत चाहिँ तोरी, सर्स्यु र सूर्यमुखी चाहिँ प्रमुख रूपमा रहेका छन् भने अन्य चाहिँ बालीहरू पनि छन्। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपालमा ट्रफल च्याउको व्यावसायिक उत्पादन कुन जिल्लाबाट सुरु भएको हो? यहाँ चाहिँ स्याउ भएको रहेछ। ट्रफल च्याउको सुरुवात चाहिँ रोल्पा जिल्लाबाट सुरुवात भएको हो। व्यावसायिक उत्पादन चाहिँ रोल्पा जिल्लाबाट। प्रश्न नम्बर 16 मा रहेको छ, चिया क्षेत्र भनी झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटालाई कहिले घोषणा गरिएको थियो? चिया क्षेत्र भनी झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटालाई चाहिँ 2039 सालमा राजा वीरेन्द्रले चाहिँ घोषणा गरेका हुन्। प्रश्न नम्बर 17 मा रहेको छ, झापा, मोरङ, सुनसरी र सप्तरी जुटका लागि प्रसिद्ध छ भने दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर के का लागि प्रसिद्ध छ? झापा, मोरङ, सुनसरी र सप्तरी जुटका लागि, दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर चाहिँ कपास खेतीका लागि। यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण छ। त्यसै गरी प्रश्न नम्बर 18, वाणिज्यको खैरो कागज भनेर सनपाटलाई चिनिन्छ भने खोल्साको सुन भनेर चाहिँ कसलाई चिनिन्छ? अलैँचीलाई चाहिँ खोल्साको सुन भनेर चिनिन्छ। वाणिज्यको थैलो भन्यो भने फेरि जुटलाई मान्नुपर्ने हुन्छ। प्रश्न नम्बर 19 मा रहेको छ, सबै मौसममा पाइने अर्थात् पुरानो फल, विश्वकै पुरानो फल भनेर केरालाई चिनिन्छ। जस्तै फलफुलको राजा चाहिँ आँप हो, घिउ फल भनेर एभोकाडोलाई भनिन्छ भने राष्ट्रिय फल भनेर कसलाई चिनिन्छ? राष्ट्रिय फल भनेर चाहिँ सुन्तलालाई निर्धारण गरिएको छ। सुन्तलालाई राष्ट्रिय फल घोषणा गरिएको छ नेपालमा। प्रश्न नम्बर 20 मा रहेको छ, नेपालको पहिलो tea estate Budhkaran tea estate हो। यसको स्थापना चाहिँ कहिले भएको थियो? बुधकरण टी स्टेटको स्थापना चाहिँ 2016 सालमा भएको हो। यो झापामा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, नेपालमा एभोकाडोको सुरुवात चाहिँ धनकुटाबाट भएको हो। चिया चाहिँ इलाम, एभोकाडो धनकुटाबाट भएको भने रबर खेतीको सुरुवात चाहिँ कहाँबाट भएको हो त? झापाबाट। 2047 मा रबर खेती झापाबाट। झापामा चाहिँ सबभन्दा बढी सुपारी उत्पादन हुन्छ, ताप्लेजुङमा चाहिँ अलैँची उत्पादन हुन्छ, काभ्रेमा फेरि कफी उत्पादन हुन्छ। अर्को प्रश्न रहेको छ, नेपालमा एक गाउँ एक उत्पादन कार्यक्रम दोलखाबाट सुरुवात भएको थियो भने रेम्बो ट्राउट माछा पालनको सुरुवात कहाँबाट भएको थियो? यसको उत्तर रहेको छ 1990 मा नुवाकोटबाट। प्रश्न नम्बर 23 मा रहेको छ, नेपाल अदुवा उत्पादनमा विश्वको तेस्रो हो। त्यसै गरी अलैँची उत्पादनमा चाहिँ पहिलो मुलुक हो भने धान उत्पादनमा कतियौँ मुलुक हो? विश्वको सबभन्दा बढी धान उत्पादन हुने चीन हो भने नेपाल 18औं स्थानमा पर्दछ। त्यसै गरी चिया उत्पादनमा चाहिँ पहिलो भारत हो। प्रश्न नम्बर 24, नेपालमा भूमि सुधार कार्यक्रम कहिले ल्याइएको थियो अथवा भूमि सुधार कार्यक्रमको घोषणा अथवा यसको कार्यान्वयन चाहिँ 2021 सालमा भएको थियो। राजा महेन्द्रले गरेको एउटा प्रमुख काम पनि यो हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, 2000 नेपाल चाहिँ विश्व व्यापार सङ्गठनको सदस्य कहिले भएको थियो त? विक्रम सम्वत 2061 को वैशाख 11 गते र सनमा चाहिँ 2004 को अप्रिल 23 मा चाहिँ विश्व व्यापार सङ्गठनको सदस्य भएको भने यसको स्थापना चाहिँ 1995 को जनवरी 1 मा भएको थियो। अर्को प्रश्न रहेको छ, डब्लुटिओमा ब्लू बक्स भन्नाले केलाई बुझिन्छ? यसको उत्तर रहेको छ कृषि क्षेत्रको अनुदान, निलो बाकस। प्रश्न नम्बर 27, हाल कार्यान्वयनमा रहेको 20 वर्षीय कृषि विकास रणनीति कुन हो? नेपालले हाल कृषि विकास रणनीति 2015 देखि 2035 सम्म, यो चाहिँ सन् 2015 देखि 35 सम्म 20 वर्षीय कृषि रणनीति अवलम्बन गरेको छ। अर्को प्रश्न रहेको छ, हाल बहुआयामिक गरिबी चाहिँ 17.4% रहेको छ भने निरपेक्ष गरिबीको सङ्ख्या कति प्रतिशत रहेको छ?
यसको उत्तर रहेको छ 20.27%। मैले यहाँ कृषिसँग सम्बन्धित विभिन्न रिलेटेड प्रश्नहरू ल्याएको छु अथवा अरू प्रश्नहरू पनि यसमा समावेश गरेको छु ताकि हजुरहरूलाई सहयोग पुगोस्। त्यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ, नेपाललाई अति कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा कहिले स्तर उन्नति गर्ने लक्ष्य रहेको छ? यसको उत्तर रहेको छ सन् 2026 विक्रम सम्वत 2083। अर्को प्रश्न छ, सोह्रौं योजना अनुसार जीडीपीमा कृषि क्षेत्रको योगदान 24.1% रहेको छ भने गैर कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 75.9%। प्रश्न नम्बर 31, हाल प्राथमिक क्षेत्रको योगदान कृषि र मत्स्य पालन पर्छन् प्राथमिकमा चाहिँ, यसमा चाहिँ 24.6% रहेको छ। द्वितीय क्षेत्रको योगदान चाहिँ 12.5% रहेको छ भने तृतीय जुन सेवा क्षेत्रको योगदान चाहिँ 62.9% रहेको छ। यो चाहिँ मैले सोह्रौं योजनाको डाटा उल्लेख गरेँ। त्यसै गरी अब संविधानको पनि एउटा प्रश्न आउन सक्छ। संविधानको कुन धारामा चाहिँ कृषि तथा भूमि सुधार सम्बन्धी नीति रहेको छ? संविधानको धारा 51मा 13वटा नीतिको व्यवस्था गरिएको छ। त्यो 51को उपधारा 5मा चाहिँ कृषि तथा भूमि सुधार सम्बन्धी नीतिको व्यवस्था छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम टिस्यु कल्चर गरी उत्पादन गरिएको चाहिँ बाली कुन हो? यसको उत्तर रहेको छ आलु। प्रश्न नम्बर 35मा रहेको छ, विश्व खाद्य तथा कृषि सङ्गठन, कहिलेकाहीँ संयुक्त राष्ट्रसङ्घको सङ्गठनबाट पनि कृषिसँग सम्बन्धित प्रश्न सोध्ने गर्छ। विश्व खाद्य तथा कृषि सङ्गठनको स्थापना 16 अक्टोबर 1945मा भएको थियो र नेपाल सदस्य चाहिँ 1951को डिसेम्बर 27मा भएको हो। यो चाहिँ संयुक्त राष्ट्रसङ्घको पहिलो विशेषीकृत संस्था हो जसमा नेपालले सदस्यता लिएको। अर्को प्रश्न रहेको छ, विश्व खाद्य दिवस अक्टोबर 16मा मनाइन्छ भने गरिबी निवारण दिवस कहिले मनाइन्छ? गरिबी निवारण दिवस चाहिँ अक्टोबर 17मा मनाइन्छ। त्यसै गरी गुणस्तर दिवस चाहिँ अक्टोबर 14, हात धुने दिवस चाहिँ 15। यसमा माघ भन्ने आएको रहेछ, यो चाहिँ गलत छ। त्यसै गरी अर्को प्रश्न छ, संयुक्त राष्ट्रसङ्घले 2016देखि 30सम्म दिगो विकास लक्ष्य अन्तर्गत 17वटा लक्ष्य निर्धारण गरेको छ। त्यसमा चाहिँ पहिलो नम्बरमा गरिबी निवारण रहेको छ भने दोस्रो नम्बरमा चाहिँ भोकमरीको अन्त्य गर्ने भन्ने कुरा छ। यो कुरा पनि हजुरले ख्याल गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 38, सार्कले 1995लाई सार्क गरिबी निवारण वर्षका रूपमा मनायो भने 2005देखि 2015सम्मको दशकलाई कुन दशकका रूपमा मनाइएको थियो? यो पनि कृषिसँग नै सम्बन्धित भएको हुनाले चाहिँ मैले यहाँ राखेको हुँ। सार्क गरिबी निवारण दशक, गरिबी, भोकमरी यिनी कुराहरू चाहिँ कृषिसँग नै सम्बन्धित हुन्छन्। प्रश्न नम्बर 39, सार्कको पहिलो क्षेत्रीय संस्था भनेर हामी सार्क कृषि सूचना केन्द्रलाई भन्दछौँ। यसको स्थापना चाहिँ कहिले भएको थियो? यसको स्थापना चाहिँ सन् 1988मा भएको थियो। बङ्गलादेशको ढाकामा छ यसको प्रधान कार्यालय। प्रश्न नम्बर 40, सार्क खाद्य सुरक्षा सम्बन्धी सम्झौता कहिलेदेखि लागू भयो? यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यो सम्झौता चाहिँ 1988को अगस्त 12देखि लागू भयो। नेपालबाट हस्ताक्षर गर्ने चाहिँ शैलेन्द्र कुमार उपाध्याय हुन्। प्रश्न नम्बर 41मा रहेको छ, बिमस्टेकले सहयोगका क्षेत्रहरू अथवा 14वटा सहयोगका क्षेत्रहरू निर्धारण गरेको छ। त्यसमा नेपाल चाहिँ गरिबी निवारणको संयोजक राष्ट्र हो। त्यसै गरी मत्स्य पालन चाहिँ थाइल्यान्ड, कृषि म्यानमारले संयोजन गरेको छ भने जलवायु परिवर्तन र व्यापार लगानी चाहिँ कसको संयोजक हो अथवा यसको संयोजन कसले गरेको छ? यो चाहिँ बङ्गलादेश। त्यसै गरी पर्यटन भारत, प्रविधि श्रीलङ्का, संस्कृति भुटान भनेर पनि सम्झिनुहोला। प्रश्न नम्बर 42, लिच्छवीकालीन करहरूमा भोग कर पशुपालनमा लगाइन्छ, कर वाणिज्यमा, सुकर सुँगुरमा, आपड कर पसलमा, मल्लयुद्ध कर भैँसीमा, प्लान्डु कर प्याज, तैलकर तेलमा, भागकर कृषिमा, कपडामा चैलकर लगाइन्थ्यो भने सिङ्कर केमा लगाइन्थ्यो? फर्निचरमा चाहिँ सिङ्कर लगाइन्थ्यो। यो पनि इतिहासबाट चाहिँ कृषिसँग सम्बन्धित प्रश्न भएकोले मैले समावेश गरेको हुँ। हस्त, आजलाई यति नै। अर्को भिडियो आगामी दिनमा ल्याउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। यतिन्जेलसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभयो तसर्थ सब्स्क्राइब गरी सहयोग गर्नुहोला। नमस्कार।